दर्शक महानुभावहरू, आरजु राणाले आफ्नो फाइल खोलेर देखाउन गृहमन्त्री रवि लामिछानेलाई ठाडो चेतावनी दिएकी छन्।
मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्।
टिकापुर जमिनको कुरो
आज प्रतिनिधि सभाको बैठकबाट निस्कँदै गर्दाखेरि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पटक पटक फाइल खोल्छु भनेर धम्क्याउनुभन्दा आफ्नो फाइल खोल्न रविलाई चेतावनी दिएकी हुन् र सहकारी ठगी प्रकरणमा छानबिन समिति नबनाइकन रविले सुख नपाउने पनि उनले बताएकी छन्।
यो सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्। यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त?
साग बेचेर भन्ने गरिन्छ।
यो त डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र। र हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै छौँ। र अन्याय होइन,
कैलाश सिरोहियाको चाहिँ विशेष बचाउ देखियो,
बचाउ गरेर बोले नि काङ्ग्रेसले आज।
अब होइन, यस्तो कैलाश सिरोयाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस फलो गरेको छैन। तर हामी चाहिँ यो जुन
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्। यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त
साग बेचेर भन्ने गरिन्छ।
अस्ति गृहमन्त्रीले म्याम
सदन?
गृहमन्त्रीज्यूको अस्तिको कुरालाई आज चाहिँ काङ्ग्रेस मान्ने बद्री पाण्डेज्यूले चाहिँ चुनौती दिनुभएको छ नि, पुष्टि गरेर देखाउनुहोस् भनेर, के भन्नुहुन्छ?
जस्तो तपाईँको बारेमा पनि गृहमन्त्रीले बोल्नु भएको थियो होइन, यसमा के भन्नु छ?
अब यो यसो हेर्नुहोस्, मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्।
टिकापुर जमिनको कुरो
50,000मा किने हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ। र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु।
चुनौती हो यो रवि लामिछानेले तपाईँको?
टिकापुरमै गएर हेर्नु, टिकापुरमै गएर हेर्नुहोस्, कार्यालयमा गएर हेर्नुहोस्, किन राइट टु इन्फर्मेसन छ, सबै त्यहाँ कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। म तपाईँलाई त्यो भन्छु।
गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ भन्ने कुरो हो क्या त्यसमा?
अब मैले कसरी हेरेँ, जनताले कसरी हेरेँ त्यो सोध्नुहोस् न।
हस्, धन्यवाद।
सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो र यो जुनसुकै मूल्यमा पनि हामीले संसदमा पेश गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो। त्यस कारणले गर्दा आज संसदमा हामीले पेश गर्नु परेको हो। यो यहाँको बिचमा यस ढङ्गले मैले जानकारी पनि म गराउन चाहन्छु। र हामी फेरि पनि के भनिरहेका छौँ भनेदेखि आज बिहान पनि हामी कार्यदलको बैठक बस्यौँ, त्यसमा सहमतिका निम्ति धेरै हदसम्म हामीले प्रयास पनि गरेका छौँ र हामी कार्यदलमा भएका सदस्यहरूका बिचमा चाहिँ कार्यादेश के बनाउने भन्ने सन्दर्भमा चाहिँ धेरै कोणबाट छलफल पनि भएको छ र हामी सहमतिको नजिक नजिक पनि पुगेका छौँ। मलाई के विश्वास छ भने 2-3 दिनभित्र त्यो कार्यादेशका सम्बन्धमा एउटा साझा दृष्टिकोण बन्छ र हामीले प्रमुख प्रतिपक्षी दलले भन्दै आएको संसदीय छानबिन समिति पनि बन्ने र त्यसपछि कार्यादेशमा पनि सहमतिका साथ हामीले कार्यादेश निर्माण गर्ने काम हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्दछ त्यसले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले कुनै प्रतिपक्षलाई बलमिचाइ गर्ने, पेलेर जाने भन्ने कुरा होइन। यो संसदमा अहिले सरकारले गर्नुपर्ने अनिवार्य गर्नुपर्ने केही दायित्वहरू थिए, जिम्मेवारीहरू थिए, त्यो काम गर्नुपर्ने सरकारको बाध्यता थियो। त्यस कारणले गर्दा संसदमा चाहिँ ती कुराहरू टेबल भएका मात्रै हुन्, त्यसलाई अन्यथा ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्दैन।
काङ्ग्रेसबाट समिति ऐन चाहिँ तपाईँहरूले दल फुटाउन सजिलो हुने गरी फिर्ता लिनुभयो भन्ने छ, यो किन हो खास?
होइन, दल फुटाउनका निम्ति होइन।
राजनीतिक दल दर्तासँग सम्बन्धित जुन विधेयक दर्ता भएको थियो त्यसमा थप अझै परिमार्जित गर्नुपर्ने, थप परिष्कृत गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने भएको आवश्यकता महसुस सरकारलाई भएको कारणले गर्दाखेरि मात्रै चाहिँ त्यो फिर्ता लिएको हो। त्यो कुनै दलसँग लक्षित पनि छैन, कुनै दललाई फुटाउने भन्ने उद्देश्य पनि छैन। त्यस ढङ्गले सरकार अगाडि बढ्दा पनि बढ्दैन।
अनि बलमिचाइ त निकै गर्नुभएको छ नि, महिलाको हातबाट रगतै आएको छ, यहाँ घाउ भएको।
होइन, त्यो स्वाभाविकले प्रमुख प्रतिपक्षी दलले त्यहाँ विरोध गर्दै रहँदाखेरि अब उहाँहरूले पनि नाराबाजी गर्नुभयो, जिन्दाबाद मुर्दाबादको नाराहरू लगाउँदै रहनुभयो, सबैले देखेकै कुरा छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको बिचमा पनि ठेलमठेल हुँदाखेरि कतै त्यस्तो पनि भएको हुनसक्ला। तर पनि त्यहाँ अत्यन्त संयमताका साथ सत्तापक्षले चाहिँ एउटा मर्यादित वातावरणमा सदन अगाडि बढोस् भनेर असाध्यै धेरै संयमता देखाएको मैले देखेको छु। फेरि पनि मेरो भनाइ के हो भनेदेखि चाहिँ सत्तापक्ष होस् प्रतिपक्ष होस् दुइटैले सँगसँगै चाहिँ सहकार्य नगर्ने हो भने संसद राम्रो ढङ्गले अगाडि बढ्न सक्दैन। यसमा सबै जिम्मेवार बन्नुपर्छ भन्ने मेरो भनाइ हो।
काङ्ग्रेसले के आरोप लगायो भन्दाखेरि कानुन मन्त्री नै टिआर बनाउनेमा सहमत हुनुहुन्न, सकारात्मक हुनुहुन्न भन्ने कुरा आयो, भर्खरै भनेर जानुभयो।
भन्नुभएको छैन, होइन, प्रतिपक्ष दलकै नेता साथीहरू त्यो कार्यदलमा हुनुहुन्छ। बिहान उहाँहरूसँग हामी छलफल गरेका छौँ, हामी सहमतिको धेरै नजिक पुगेका छौँ र हामी त्यहाँबाट निस्किँदै रहँदाखेरि पनि सहमतिको वातावरण बन्दैछ भनेर नेताहरूले बोल्नु भएको छ। त्यस कारणले गर्दाखेरि कानुन मन्त्री बाधक छ भनेर कसैले भन्नुभयो भन्ने मलाई लाग्दैन। हस्, thank you very much.
मन्त्री
यो गतिरोध छ, यो बिचमा कसरी जान्छ सरकारको के हो रणनीति?
सरकार त बरु संयमित, लचिलो र मध्यमार्गका निमित्त धैर्यता नै गरिराखेको छ नि। उहाँहरूले त सिधै मुठभेडमा लैजानु भयो नि हामी सुरुदेखिका गतिविधि हेर्ने हो भने, किनभने सम्माननीय राष्ट्रपतिलाई नीति कार्यक्रम वाचन गर्न प्रस्ताव गर्न दिने तर धन्यवाद दिन नदिने भनेको त उहाँहरूको आन्दोलनको पनि श्रृङ्खला मिलेको छैन। जे होस्, म फेरि पनि के भन्न चाहन्छु भने संसदमा जे जस्ता गतिविधि र क्रियाकलापहरू भइराखेका छन् त्यो शोभनीय छैन, त्यो लोकलाई हँसाउने प्रकृतिको छैन। चाहे प्रमुख प्रतिपक्ष या सत्तापक्ष दुवैलाई यसले फाइदा गर्दैन। फाइदा कसैलाई गर्छ भने यो संविधान र व्यवस्थाका खिलाफमा जो जो छन्, यो व्यवस्था पुरै भाँडमा जाओस् भनेर जसले चाहिँ चाहना राखिराखेका छन् उनलाई मनोबल प्रदान गरिराखेको छ र उनलाई फाइदा पुगिराखेको छ। त्यसैले यो कुरा प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक बुझ्नुपर्दछ र सरकार र सरकारमा सामेल भएका सबै राजनीतिक दलहरू सैद्धान्तिक रूपमा संसदीय छानबिन समिति बनाउनका लागि तयार भइसक्नु भएको छ। नेपाली काङ्ग्रेसलाई छानबिन समिति चाहिएको हो कि वा कुनै कागजमा मान्य गृहमन्त्री रवि लामिछानेको नाम चाहिएको हो, प्रश्न यसरी उठ्न थाल्यो जस्तो मलाई लाग्छ। किनभने सैद्धान्तिक रूपमा हामी छानबिनका लागि तयार छौँ भने सबभन्दा सुरुको बैठकमा सूर्यदर्शन सहकारीकै नाम लियो भयो नि, अर्थात् गोर्खा मिडिया प्रणालीले लगेका लोनहरू कुन कुन सहकारी हो त्यहाँबाट सुरु गरे भयो नि। त्यसैले सैद्धान्तिक रूपमा छानबिन गर्न तयार भइसकेपछि उहाँहरूलाई छानबिन र छानबिनबाट चाहिँ सत्य तथ्य चाहिँ चिजहरू चाहिएको हो भने सरकार तयार भएकै छ। त्यसैले मलाई के लाग्छ भने भोलि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक छ। आजसम्मका सबै घटनाक्रम र क्रियाकलापहरूको उहाँहरूले चाहिँ राम्रोसँग समीक्षा गर्नुहोस् र मध्यमार्गमा हिँड्नका लागि पर्सि 11 को बैठकमा उहाँहरू आउनुभयो र मध्यमार्गमा हामी गयौँ भने अझै नीति कार्यक्रममा छलफल गर्ने समय छ र 15 गतेको बजेटमा हामीले घनीभूत छलफल गरेर संसदलाई बजेट निर्माण र नीति निर्माणमा केन्द्रित गर्ने हाम्रो अधिकार जे हो यो अधिकार बाहिर जान दिनु हुँदैन र गम्भीरतापूर्वक आफ्नो अधिकारको अभ्यास र प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
यही स्थितिमा काङ्ग्रेस रहिरह्यो भने सरकार अध्यादेशको बाटोमा हिँड्ने सम्भावना चाहिँ कतिको रहन्छ?
भर्खरै पनि म प्रधानमन्त्रीज्यूसँगै छुट्टिएको हो। सम्माननीय प्रधानमन्त्री र नेपाल सरकार अध्यादेशको बाटोमा जान तयार छैन। त्यसो हो भने अरू कुरै केही पनि नगरिकन संसदलाई चाहिँ बन्द गरेर अध्यादेशमा गएको भए हुन्थ्यो। सरकार त विनम्र भएर, धैर्य भएर, सहेर सबै कुराहरू गरेर बरु अलिकति यहाँ कडा बाटो लिएर भए पनि उहाँहरूले हेल घेरेकै बिचका एउटा विरोधका बावजुद पनि संसद चलाउन प्रयत्न गरिराखेको छन्। यसले के देखाउँछ भने सरकार हतारिएर हडबडाएर अध्यादेशको बाटोमा जान तयार छैन। सरकार उहाँहरूलाई अझै कुल बनाएर र मध्यमार्गमा हिँड्न चाहन्छ र त्यो भनेको संसदीय छानबिन समिति बनाउने, त्यसका लागि उहाँहरू तयार हुने र संसदलाई लयमा फर्काउनेमा छ। त्यसैले म स्पष्ट पार्न चाहन्छु कि सरकार र सरकारमा सामेल भएका सबै घटकहरू अध्यादेशको बाटोमा यति बेलासम्म हुनुहुन्न र तर फेरि देशै बन्द गर्ने, ठप्प पार्ने तहमा पनि जानु हुँदैन। त्यसैले अध्यादेशमा हिँडाउने र नहिँडाउने कुराको चाहिँ निर्णायक भूमिका प्रमुख प्रतिपक्षको हातमा छ। म अनुरोध गर्न चाहन्छु उहाँहरू आफै पनि यो संसद त सबभन्दा धेरै प्रमुख प्रतिपक्षलाई चाहिन्छ नि। आखिरी विश्वासको मतका लागि पनि प्रमुख प्रतिपक्षले माग गर्नु पर्थ्यो नि। प्रमुख प्रतिपक्षले मागै नगर्दा नि सरकारले हिजो चाहिँ विश्वासको मतका लागि आफूलाई टेस्ट गर्यो भन्दा प्रमुख प्रतिपक्षले उठाउनु पर्ने मागहरू, मुद्दाहरू त बरु सरकारले आफैले चाहिँ टेस्ट गरिदिइराखेको छ। यसरी हेर्दा म के भन्न चाहन्छु भने यति बेलासम्म सरकार र सरकारमा सामेल भएका दलहरू अध्यादेशको बाटाका लागि तयार छैनन्। हामी आफै सांसदहरूले त त्यो बाटोमा जान नदिनका निमित्त झन् कडा लबिङ गर्नुपर्दछ। त्यसैले अध्यादेशको बाटो प्रिय अस्वाभाविक बाटो हो, प्रिय स्वाभाविक बाटो भनेको संसदले नै आफ्नो सार्वभौम अधिकारलाई राम्रोसँग अभ्यास गर्ने, नीति कार्यक्रममा घनीभूत छलफल गर्ने, त्यसको जगमा राम्रो र नेपाली जनताले अपेक्षा गरेको बजेट निर्माणमा हामी जानुपर्छ, त्यसको विकल्प छैन।
राजनीतिक दल सम्बन्धी जुन अध्यादेश छ यसले चाहिँ पार्टी फुटाउन सहज भयो भन्ने पनि सुनिन्छ नि।
अहिले त यसका बारेमा मत ऐक्य नभएको हुनाले जुन दिनदेखि यो संसदमा टेबल भयो त्यसै बेलादेखि विभिन्न राजनीतिक दलहरूमा यसका बारेमा फरक फरक प्रकारका धारणाहरू भए। त्यसैले यसको चाहिँ गम्भीरतापूर्वक प्रक्रियामा जान नसकेको कारण यो न सरकारसँग न संसदसँग जस्तो भयो। अलपत्र भएको विधेयकलाई सरकारले फिर्ता लिएर फेरि यसलाई रिड्राफ्ट गरेर अगाडि जाने उद्देश्यका साथ लिएको हो। बाँकी जसले जे जे टिप्पणी गर्नुभएको छ त्यसमा सत्यता छ भन्ने मलाई लाग्दैन।